यस्तो राम्रो राम्रो कपडाहरू पाउँछ कि 200 रुपियाँ। नमस्कार है सबै साथीहरूलाई। आज हामी यहाँ भोटेबालतर्फ जाँदैछौँ है। भोटेबालको होलसेल क्या साथीहरू, जस्तै काठमाडौँमा न्यु रोडमा छ नि होलसेल, न्यु रोडमा होलसेल भए जस्तै यहाँ भोटेबालमा पनि होलसेलहरू छ क्या साथीहरू। भोटेबालको यो होलसेलहरू चाहिँ परै जसो गार्मेन्ट नेपाली कपडाहरूको क्या, नेपाली गार्मेन्टहरूको। तर नेपाली गार्मेन्टहरूको पनि धेरै राम्रो राम्रो कपडाहरू पाउँछ साथीहरू यता। जुन सानो ठुलो व्यापारीहरूले सामान उठाउने ठाउँ हो क्या यो होलसेल नेपाली गार्मेन्टको पुरा। अहिले भोटाइदी असन जमल पराई जसो यतैतिरको सामानहरू जान्छ अहिले। यिनीहरू सबै नेपाली गार्मेन्टहरूको हो साथीहरू। तर नेपाली भने पनि के गर्नु, आजकल एकदमै राम्रो राम्रो कपडाहरू पाउँछ साथीहरू। खासै भन्ने हो भने हामीले पनि जस्तै नेपालमा बसेपछि नेपालीहरूले पनि सबैजनाले नेपाली कपडा नै लाउनुपर्छ क्या साथीहरू। नेपाली कपडा आफ्नै पैसा आफ्नै ठाउँमा आफ्नै देशमा ठुलो सानो व्यापारीहरू परै जसो यतै लिन्छन् साथीहरू। अहिले त जहाँ पनि पसलमा तपाईँहरू यसो सामान किन्न जानुहुन्छ नि, उहाँ चाहिँ नेपाली सामान चाहिँ पक्का हुन्छ, नहुने ठाउँ कहीँ पनि हुँदैन। पहिला जस्तो होइन नि, एकदमै राम्रो बन्छ क्या अहिले त नेपाली कपडाहरू पनि। यस्तो राम्रो राम्रो कपडाहरू पाउँछ कि 200 रुपियाँ रे जम्मा सुरुवाल ट्राउजरको। तर चाइनिज एकदमै महँगो हुन्छ, जुन मध्यम वर्गहरूको लागि त यो नेपाली कपडा पनि एकदमै राम्रो क्या। अहिले हुन त साथीहरू नेपाली र चाइनिजमा फरकै हुँदैन, यस्तो राम्रो सिलाउँछ कि अहिले नेपाली कपडा पनि एकदमै राम्रो क्या। अहिले बजारमा पराई जसो नेपाली नै चल्छ अहिले। बिचमा एउटा मन्दिर पनि रहेछ क्या यहाँ त, टक्क महादेव रहेछ। ठुलो होटल हो, होलसेल छ क्या साथीहरू यहाँ, एकदम ठुलो, एक चक्कर छ भित्रदेखि त्यहाँ उता माथिदेखि एक चक्करै छ क्या साथीहरू यताको। तपाईँहरू आउनुभयो हो कि होइन? आउनु है, नआउने भए पनि व्यापार गर्ने कोही इच्छा छ भने पनि यता आए पनि हुन्छ। सस्तो सस्तो कपडाहरू पाउँछ, महँगो राम्रो सस्तो जस्तो खालको पनि पाउँछ क्या साथीहरू यहाँ। सबै यिनीहरू नयाँ नेपाली गार्मेन्टको। इन्डियनहरूले कस्तो गर्छन्, जस्तै इन्डियाको बनेको सामानहरू कति आफ्नो देशको लागि आफ्नो पैसा आफै ठाउँमा परोस् होस् भन्ने हिसाब किताबले गर्छन् नि, त्यस्तै नै नेपालीहरूले पनि आफ्नै ठाउँको सामान आफै युज गर्नुपर्छ क्या साथीहरू। ल ठान ठान टक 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 बनाएको 450को रहेछ साथीहरू। राम्रो छ, कालो कलरको रहेछ, ब्ल्याक कलरको, तर एकदमै राम्रो। जो कोही पनि व्यापार गर्न चाहनुहुन्छ भने आउनु है यतैतिर। लेदर ज्याकेटदेखि लिएर पातलो ज्याकेट साकेट लुगा परै जसो यता लुगा नै हो क्या साथीहरू, लुगा ट्राउजरहरू यिनीहरूको होलसेलै हो। जुन यो बाहिर फुटपाथदेखि लिएर पसल पसलमा पनि यिनीहरू सामान नै बिक्छ क्या अहिले। अस्ति मैले तपाईँहरूलाई उहाँ न्यु रोडतिर लगेर देखाएको थिएँ नि, न्यु रोडको होलसेल रन्जनाको भयो, अरू अरू भयो होइन, उताको देखाएको थियो नि, उताको जस्तै हो यो चाहिँ गार्मेन्ट, नेपाली गार्मेन्टकै के। यता चाहिँ गाडी गाडी जान्छ यार सामान यसरी।
पहिला यस्तै 7-8 वर्ष अगाडिसम्म यो होलसेल थिएन साथीहरू। यतातिर खाली नै थियो पसलहरू, सटरहरू भाडामा खाली खाली नै हुन्थ्यो, कसैले भाडामा पनि लिने मान्छेहरू हुँदैन थियो। अब जुन बेलादेखि यो गार्मेन्टहरू आउनु थाले यता, त्यो बेलादेखि यहाँ त एकदमै जाम पनि हुने, मान्छेहरू टनाटन सामानको ल्याउने लग्ने भइरहन्छ यता त। यति राम्रो बजार बन्यो कि साथीहरू, यो ठाउँ चल्न पनि एकदमै चल्छ साथीहरू यता। अब यता गल्लीबाट छिरौँ है साथीहरू, फेरि यो पनि पुरै त्यो एकै एकै राउन्ड घुम्ने हो क्या, यताबाट घुमेर उता त्यहीँ एकै ठाउँमा निस्किने हो साथीहरू। हामी डाउन ज्याकेटहरूको रहेछ यो है साथीहरू, डाउन ज्याकेटहरूको होलसेल रहेछ। ज्याकेट पनि कति राम्रो छ हेर्नु, सही देखिन्छ यार। नेपाली नै हो सबै, फेरि चाइनिज होइन, नेपाली नै हो सबै सामान। तर राम्रो बन्छ क्या अहिले, आजकल क्वालिटी नै राम्रो छ क्या अहिले यिनीहरू बनाइ, पहिला पहिला जस्तो त्यो छैन कि अहिले चाइनिज नेपाली कुनै फरकै नदेखिने कि, त्यस्तो राम्रो बनाउँछ अहिले। जहाँ अघि सुरु गरेको थिएँ नि भिडियो बनाउँदाखेरि, अहिले हामी उहीँ निस्किसक्यो क्या, उहीँ घुमेर उतै निस्किसक्यो ट्याक्कै। आउनु है साथीहरू सबैजना यता होलसेलतिर। यता त एक दुई पिस पनि दिन्छ साथीहरू, सबै त्यो व्यापारीहरूको लागि मात्रै भनेर पनि होइन कि, अब तपाईँ एक दुई पिस दुई चार पिस लिन चाहेमा पनि दिन्छन् क्या यता। मेरो भिडियो आजको लागि यति नै। सबै साथीहरूलाई मेरो video like share comment subscribe गरिदिनु होला। बाई बाई, अर्को नयाँ भिडियोमा भेटौँला।